आज चाहिँ तपाईँ र म यो फाइनेन्सियल फ्रिडमको, आर्थिक स्वतन्त्रताको पार्ट 4 मा चाहिँ हामी आजको टपिक चाहिँ म तपाईँहरूलाई Kingdom Principle for Prosperity and Success, आर्थिक समृद्धि र सफलताको लागि परमेश्वरको राज्यका सिद्धान्तहरू, त्यो विषयलाई लिएर आज हामी हेर्नेछौँ। टुडे, आज हामी Kingdom Principles for Prosperity and Success है, समृद्धि र सफलताको लागि परमेश्वरको राज्यका सिद्धान्तहरू हामी हेर्नेछौँ। बाइबलको एउटा खण्डलाई हामी पढ्नेछौँ। यहोशू 1:7 देखि लिएर 8मा, 7 र 8मा के भनेको छ भने, "Only be strong and very courageous, that you may observe to do according to all the law which Moses my servant commanded you. Do not turn from it to the right hand or to the left, that you may prosper wherever you go." अनि you may observe to do according to all that is written in it, for then you will make your way prosperous. त्यो prosperous, उन्नति, समृद्धि भन्ने शब्द त्यहाँ सुन्नुहोस्। And then you will have a good success. त्यहाँदेखि फेरि तपाईँले तिमीहरू उन्नति हुनेछौ, समृद्धि हुनेछौ अनि तिमीहरूले सफलता पाउनेछौ। यहोशूलाई परमेश्वरले भन्नुभयो मोसाको पछि। यहोशूको पुस्तक 1 अध्यायमा तपाईँले पाउनुहुन्छ 7 र 8 वचनमा, होइन त? न त दाहिनेपट्टि, न त देब्रेपट्टि, न यता न उता, तर परमेश्वरमा त बनिरहिस् भने अनि प्रभुको वचनमा भनेका कुरा सबै पालना गरिस्, प्रभुको वचनमा लेखेका कुराहरू सबै पालना गरिस् भने चाहिँ परमेश्वरले चाहिँ तेरो बाटोहरूलाई सुगम बनाउनु हुनेछ, तँलाई उन्नति र समृद्धि बनाउनु हुनेछ अनि तँलाई सफलतामा परमेश्वरले लैजानुहुनेछ अनि तैँले सफलता पाउनेछस् भनेर प्रभुको वचनले यहोशूलाई भनेको वचन हामी यहाँ देख्छौँ। त समृद्धि, सफलता पाउनुको निम्ति चाहिँ हामीले परमेश्वरमा, परमेश्वरको वचनमा भनेको उहाँको कमान्ड, उहाँको आज्ञालाई चाहिँ पालन गर्नुपर्ने कुराहरू है। You may observe to do, के भनेको छ? You may observe to do according to all that is written in it. सबै कुरालाई तैँले पालना गर्नु, अब्जर्भ गर्नु, जो कुरो मेरो व्यवस्थामा लेखिएको छ, भनेको मेरो वचनमा लेखेको छ, न त दाहिने न त देब्रे, तर मेरो वचनमा चाहिँ त रातो दिन लागिस् भने चाहिँ तैँले उन्नति र सफलता पाउनेछौ, पाउनेछस् हरेक तेरो जीवनको क्षेत्रमा भनेको। अर्को व्यवस्था विवरण 29:9मा पनि के भनेको छ भने चाहिँ, "Therefore keep the words of this covenant and do them, that you may prosper in all that you do." त्यहाँ पनि के भनेको छ भने चाहिँ परमेश्वरको वचन र उहाँको करारलाई पालन गर्नु, मान्नु अनि त्यो मा भने अनुसार, परमेश्वरको वचन र उहाँको करारमा, उहाँको सिद्धान्तमा भने अनुसार गर्यौ भने चाहिँ तिमीहरू उन्नति हुनेछौ, तिमीहरू सफल हुनेछौ भनेर इजरायलीहरूलाई परमेश्वरले भनेको कुराहरू हामी पाउँदछौँ। अब अझ अर्को कुरो, अर्को वचनमा तपाईँले अझै यहाँनिर देख्नुहुन्छ, पहिलो राजा 2:3मा के भनेको छ भने अझै बडो मजाले भनेको छ। यो वचन पनि हामी पढ्छौँ। "And keep the charge of the Lord your God to walk in his way" है, "to keep his statutes, his commandments, his judgment, his testimonies, as it is written in the law of Moses, that you may prosper in all that you do and wherever you turn." तपाईँले पहिलो राजा कति छ? पहिलो राजा 2:3मा तपाईँले त्यहाँनिर पढ्नुभयो भने यो सोलोमनलाई भनेको कुराहरू हामी यहाँनिर पाउँछौँ। तपाईँले पढ्नुहोस् त, त्यो पढ्न सक्नुहुन्छ भने पहिलो राजा यहाँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ तैँले परमप्रभुको वचनलाई अनि परमप्रभुको मार्गमा त हिँडिस्, परमप्रभुका विधिलाई तैँले पालन गरिस्, परमेश्वरको आज्ञालाई पालन गरिस्, परमेश्वरको न्याय अनुसार हिँडिस्, आफ्नो गवाईलाई तैँले बचाइराखिस् अनि मोसाले लेखेको व्यवस्थाको अनुसार तेरो जीवनलाई तैँले चलाइस् भने चाहिँ त उन्नति हुनेछस् अनि तैँले जे पनि गर्छस् त त्यसमा सफल हुनेछस् भनेर प्रभुको वचनले भनेको कुराहरू पाउँछौँ। समृद्धि हुनुको निम्ति, आर्थिक स्वतन्त्र हुनुको निम्ति, जीवनमा आशिषले भरिनुको निम्ति चाहिँ परमेश्वरको आशिष हाम्रो जीवनमा भएर चल्नुको निम्ति चाहिँ उहाँको आज्ञालाई, उहाँको वचनलाई, उहाँका विधिहरूलाई, उहाँको न्यायसङ्गत कुराहरूलाई, उहाँमा भएको गवाईलाई हामीले बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी परमेश्वरको वचनबाट यसबाट चाहिँ बुझ्छौँ। म एक दुईवटा परमेश्वरको वचनलाई तपाईँको अगाडि मैले राखेँ। Living and operating according to God's given principle, you will ensure divine prosperity. बुझ्नुभयो कि भएन? जब हामी परमेश्वरको वचनको अनुसार जिउँछौँ, परमेश्वरको वचन सिद्धान्तको अनुसार हामी गर्छौँ, पालना गर्छौँ भने चाहिँ हामीले परमेश्वरले राख्नुभएको समृद्धि, परमेश्वरले राख्नुभएको सफलता, परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नुभएका उन्नतिहरू ती तपाईँ र मेरै हुन्। तर त्यहाँ रिक्वायरमेन्ट चाहिँ के छ त, जरुरत चाहिँ के छ त हामीले गर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ we need to live, हामी त्यो अनुसार जिउनु पर्यो, वचनको अनुसार जिउनु पर्यो। And we need to operate, त्यहाँदेखि के भनेछ, हामी वचनको आधारित हामीले गर्नु पर्यो। बुझ्नुभयो? According to God given principle, परमेश्वरले दिनुभएको सिद्धान्त भनेको उहाँको वचनहरू, उहाँका विधिहरू, उहाँको आज्ञा, उहाँका प्रतिज्ञाहरू हामीले त्यो अनुसार। And if you keep the principles of God, है, परमेश्वरका सिद्धान्तहरूलाई, वचनलाई तिमीहरूले राख्यौ, will ensure divine prosperity. तिमीहरू उन्नतिमा, सफलतामा, समृद्धिमा तिमीहरू जानेछौ भनेछ। To experience divine prosperity, we must make a quality decision to operate according to God's given principle 100% of the time. अब त्यो डिभाइन ईश्वरीय उन्नतिको अनुभव गर्नुको निम्ति चाहिँ परमेश्वरले दिनुभएको वचनको सिद्धान्त अनुसार हामी चल्नु पर्यो। परमेश्वरको वचनको सिद्धान्त अनुसार हाम्रो जीवनलाई चलाउनु पर्यो। मैले यहाँ नेपालीमा लेखेको छु, परमेश्वर की खुसियाली का अनुभव करने के लिए हमें 100% समय परमेश्वर के दिए हुए सिद्धांत के अनुसार काम करने का अच्छा फैसला लेना होगा। मैले हिन्दीमा लेखेको छु, यदि हामी परमेश्वरमा खुसियाली जीवन, आनन्दित जीवन, समृद्धिको जीवन, 100% सफलताको जीवनमा हामी जिउन चाहन्छौँ भने परमेश्वरले दिनुभएको सिद्धान्त अनुसार हामीले काम गर्नुपर्छ अनि फैसला लिनुपर्छ, डिसिसन लिनुपर्छ प्रभुको वचनको आधारित। उहाँको सिद्धान्त चाहिँ त्यो हो। त्यही कुरो चाहिँ प्रभुको वचनले तपाईँलाई र मलाई सिकाउँछ। यो परमेश्वर फेरि यहाँ दोहोरिएछ। आज म तपाईँलाई 10वटा kingdom principle for prosperity and success, 10वटा तपाईँको समृद्धि र सफलताको लागि परमेश्वरको राज्यको सिद्धान्तहरू 10वटा म दिनेछु। त्यो 10वटा सिद्धान्त छन्, त्यो पोइन्टहरू, ती 10वटा पोइन्टहरू आज तपाईँ र म हेर्नेछौँ। पहिलो सिद्धान्त चाहिँ के हो त? हामी समृद्धि हुनुको निम्ति, सफलता हुनुको निम्ति, हाम्रो जीवनको हरेक क्षेत्रमा हामी आशिषित हुनुको निम्ति, सफलता हुनुको निम्ति, समृद्धि उन्नति भएर जानुको निम्ति पहिलो सिद्धान्त चाहिँ के हो त भनेर भन्दाखेरि seek first the kingdom of God, परमेश्वरको राज्यलाई खोजी गर भनेर भनेको छ। मत्ती 6:33 भनेको छ, But ye seek the first the kingdom of God and his righteousness, and all things shall be added to you. I know I am seeking first the kingdom of God. When? अब हेर्नुहोस् है, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, अनि त्यसको पछि सबै कुरो तिमीहरूलाई थपिनेछ। अब हामी भन्छौँ अरे परमेश्वरको राज्य र धार्मिकता, सफलता हुनुको निम्ति, समृद्धि हुनुको निम्ति, उन्नति हुनुको निम्ति चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नु पर्यो। बुझ्नुभयो? अब त्यो भनेको के हो त? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नु भनेको I love the king of the kingdom supremely and allow him to rule in all areas of my life. परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ राजालाई, त्यो राज्यको राजालाई प्रेम गर्नु, सबैभन्दा पहिलो स्थान दिनु उहाँलाई, हाम्रो जीवनमा उहाँको शासन, बुझ्नुभयो कि भएन? उहाँको शासन, उहाँको रुल, किङडम अफ गड। परमेश्वरको राज्यलाई खोज्नु भनेको उहाँको राज्यभित्र, उहाँको शासनभित्र रहनु। यीशुले के भन्नुभयो? सिक गड फर्स्ट, परमेश्वरलाई पहिला खोज्नु। अब परमेश्वरलाई पहिला खोज्ने, उहाँको धार्मिकतालाई पहिला खोज्ने। Before the house seek God. घर किन्नुभन्दा अगाडि परमेश्वरलाई खोज्नुहोस्। क्यारियर, कामहरू, सफलताहरू, लाग्ने, अरू कुराहरू खोज्नुभन्दा पहिला परमेश्वरलाई खोज्ने, पहिला परमेश्वरको राज्य, उहाँको रुल, उहाँको रेन हाम्रो जीवनमा, उहाँको शासन खोज्नु। Before the relationship seek God. सम्बन्धहरू, विवाह गर्नुभन्दा अगाडि पहिला परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको धार्मिकतालाई खोज्नुहोस्, परमेश्वरको राज्यलाई खोज्नुहोस्। त्यही कुरो भन्छ। बिफोर the dreams, सपनाहरू पुरा गर्नुभन्दा अगाडि, सपना दर्शनहरू पुरा गर्नुभन्दा अगाडि, तपाईँमा भएको इच्छा र आकाङ्क्षाहरू पुरा गर्नुभन्दा अगाडि सिक गड, परमेश्वरलाई खोज्ने भन्ने कुराहरू परमेश्वरको वचनले भन्छ। Before making any decision seek God. कुनै कुरो निर्णयहरू गर्नुभन्दा अगाडि परमेश्वरलाई खोज्नु, उहाँको धार्मिकतालाई खोज्नु, उहाँको शासनलाई खोज्नु, उहाँको राज्यलाई खोज्नु। God is not asking to be a part of our life, He is asking to be the first in our life. यो राम्रो सुन्नुहोस् यो स्टेटमेन्ट। परमेश्वरले यो कुरो भन्नु हुँदै छैन, म तिमीहरूको जीवनको भाग बन्दछु भन्नुभएको छैन। आज धेरै जसो मानिसले चाहिँ परमेश्वरलाई चाहिँ एउटा जीवनको भाग बनाएको छ। परमेश्वरले चाहिँ म तिमीहरूको जीवनको एउटा अंश, एउटा भाग बन्दछु भन्नुभएको छैन। त के भन्नुभएको छ त त्यसो भने? He is asking to be the first in our life. हाम्रो जीवनको पहिलो व्यक्ति बन्न चाहनुहुन्छ उहाँ, पहिलो प्राथमिकता उहाँलाई दिएको चाहनुहुन्छ। अलिकति परमेश्वरलाई उहाँको अलिकति भाग छ मेरो जीवनमा, परमेश्वरको भाग छ, परमेश्वरलाई मैले दिएको छु, त्यो होइन, तर गिभ फर्स्ट, पहिलो कुरो पहिलो परमेश्वरलाई देऊ। He is asking, उहाँले भन्नुहुन्छ कि मलाई तिम्रो जीवन देऊ, तिम्रो जीवनमा पहिलो प्राथमिकता मलाई देऊ, फर्स्ट प्रायोरिटी मलाई देऊ परमेश्वर भन्नुहुन्छ, यदि सक्सेस हामीले पाउने हो भने। अब सिकिङ the kingdom means के हो त? परमेश्वरको राज्य खोज्नु भनेको के हो त? परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ surrendering to the king, the kingdom as a king. परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ त्यसको अर्थ चाहिँ परमेश्वरको राज्यप्रति समर्पित हुनु भनेको, जीवनमा उहाँको राज्य र उहाँको शासन, उहाँको रुलप्रति हामी समर्पित हुनु, हाम्रो समर्पित जीवन। अब एउटा राज्यमा को हुन्छ? राजा हुन्छ, होइन? राजा बिनाको राज्य हुन्छ? प्रजा बिनाको राज्य हुन्छ? प्रजा बिनाको राजा हुन्छ? हुँदैन नि त। हामी उहाँको प्रजा त उहाँ हाम्रो राजा। अब उहाँलाई हामीले पहिलो स्थान, उहाँको किङडम, उहाँको राज्यभित्र हामी बसेको मान्छे, त उहाँको राज्यलाई हामीले खोज्नु पर्यो। बाइबलले त्यही भन्छ तपाईँलाई र मलाई, when we seek the kingdom of God, we are seeking the rule and authority of Jesus Christ over our life. के रहेछ? When we seek the kingdom of God, जब हामी परमेश्वरको राज्यलाई खोज्छौँ, त्यसको अर्थ चाहिँ उहाँको शासन र उहाँको अधिकार, प्रभु यीशु ख्रिस्टको अधिकार र शासन हाम्रो जीवनमा हामीले सिरोपर गरिराखेका हुन्छौँ। भन्न चाहेको कुरो चाहिँ त्यो हो। फेरि म यो स्टेटमेन्ट पढिदिँदैछु। It means, यो भन्नुको अर्थ यसो हो, it means saying Lord of my life, Lord, my life belongs to you. प्रभु मेरो जीवन तपाईँको हो भन्नु, उहाँको शासन, उहाँको अधिकार, उहाँको अनुग्रहभित्र जिउनु भनेको चाहिँ प्रभु तपाईँ मेरो जीवन तपाईँको हो, मेरो पहिलो प्राथमिकता तपाईँ हो। My plans belongs to you, मेरा योजनाहरू तपाईँका हुन्। My future belongs to you, प्रभु मेरो भविष्य तपाईँको हो। My family belongs to you, प्रभु मेरो परिवार तपाईँको हो। परमेश्वरको राज्य पहिला खोज्नु, पहिलो स्थान प्रभुलाई दिनु भनेको त्यो हो। My finance belongs to you, मेरो रुपियाँ पैसा, मेरो आर्थिक, मेरो घर गाडी सबै तपाईँको हो, तपाईँले दिनुभएको आशिष हो। My gifts belongs to you, मैले पाएका उपहारहरू, मैले पाएका वरदानहरू, मैले पाएको जति पनि कुराहरू छ तपाईँको हो। त्यो खोज्नुभन्दा अगाडि परमेश्वरलाई खोज्नु भनेको। My time belongs to you, मेरो समय तपाईँले मलाई दिनुभएको यो तपाईँकै हो। मलाई समय जो दिनुभएको छ यो समय प्रभु तपाईँकै हो। यी इत्यादि कुराहरू खोज्नुभन्दा अगाडि परमेश्वरको राज्यलाई खोज्नु भनेर प्रभुको वचनले हामीलाई सिकाउँछ। Sometimes we want Jesus to be our savior but not our Lord. यो राम्रो सुन्नुहोस्, कतिचोटि हामी प्रभुलाई मुक्तिदाता त भनेर मान्दछौँ तर प्रभु भनेर मान्दैनौँ। प्रभु भनिसकेपछि उहाँको प्रभुत्व जमाउन हामीले दिनु पर्यो। धेरैजनाले प्रभु मुक्तिदाता हो भनेर विश्वास गर्छ तर उनीहरूको प्रभु हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्दैन। मुक्तिदाता भन्नु र प्रभु भन्नुमा धेरै भिन्नता छ। मुक्ति सबैको लागि छ, सबैलाई प्रभुले मुक्ति दिनुभएको छ जसले विश्वास गर्छ। तर प्रभु भनेर जीवन दिनु चाहिँ समर्पित जीवन हो।
उहाँलाई पहिलो प्राथमिकता दिनु हो, उहाँको राज्यभित्र प्रवेश गर्नु हो, उहाँको राज्यमा भएका नियम र नीति र कानुनलाई पालन गर्नु हो। बुझ्नुभयो कि भएन? We want him to bless our plans. कतिचोटि हामी के भन्छौँ भने प्रभु मेरो योजनाहरूलाई तपाईँले आशिष दिनुहोस्, without asking him to direct our plan. तर हामी यसो भन्दैनौँ, आशिष दिनुहोस् भन्छौँ, तर प्रभु मेरो प्लान, मेरो योजनामा तपाईँको निर्देशन मलाई दिनुहोस्, तपाईँको अगुवाई मलाई दिनुहोस् चाहिँ भन्दैनौँ हामीहरू। मेरो प्लान, मेरो योजना जो मैले बनाएको छु त्यसलाई आशिष दिनुहोस् चाहिँ भन्छौँ हामीहरू। अनि आशिष, परमेश्वरलाई चाहिँ आशिष दिने भाँडो बनाएर राखेका छौँ हामीले। कतिजना चाहिँ हामी त्यसो गर्छौँ। एउटा अब्जेक्टिभ तरिकाले हामी उहाँलाई चाहिँ चाहिएको बेला, म त अहिले आजकलको दिनहरूमा केही पनि माग्दिनँ प्रभुको अगाडि। प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभएको छ माग तिमीहरूले पाउँछौ, जो विशेष त्यो कुराहरू छ। म त अहिलेको दिनहरूमा यही कुरो माग्छु प्रभुलाई, प्रभु मलाई विस्डम दिनुहोस्, तपाईँमा जीवन जिउन विस्डम दिनुहोस्, तपाईँको बुद्धि र ज्ञानले मलाई भर्नुहोस्, तपाईँको अभिषेकले मलाई भर्नुहोस्, तपाईँको अभिषेकमा प्रयोग हुन सकौँ म, तपाईँको विस्डम, तपाईँको ज्ञान, त्यो चाहिँ हामीले माग्नुपर्ने हो। जब तपाईँ र मैले ज्ञान माग्छौँ, विस्डम माग्छौँ, जब हामी उहाँको विस्डमले, उहाँको ज्ञानले जब हामी भरिन्छौँ, त्यो प्रशस्ततामा भरिएर जान्छौँ हामीहरू। अनि समटाइम्स हामी के गर्छौँ, उहाँलाई सेभियर मात्रै बनाएका हुन्छौँ, तर प्रभु बनाएको हुँदैनौँ। मुक्तिदाता अनि प्रभु दुइटै कुरो तपाईँ र मेरो जीवनमा उहाँ बनिनुपर्छ। उहाँले हाम्रो प्लानलाई, योजनालाई आशिष मात्रै दिने होइन, तर हामीले गरेको योजना र प्लानमा उहाँले हामीलाई डाइरेक्ट पनि गर्ने, निर्देशन पनि गर्ने, हाम्रो डिसिसनहरूमा उहाँलाई पहिलो कुरा सोध्ने अनि उहाँले हामीलाई गर भनेपछि मात्रै गर्ने, त्यो कुरा चाहिँ प्रभुको वचनले सिकाउँछ। समृद्धिमा जानुको निम्ति, सफलतामा जानुको निम्ति चाहिँ यी कुराहरू गर्नु पर्यो। But the true disciple says, Lord, your will be done. एउटा साँचो चेलाले चाहिँ के भन्छ अरे, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। बुझ्नुभयो कि भएन? तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। When we surrender to the king, we discover that his ways are better than ours. जब हाम्रो जीवनलाई राजाको हातमा हामी समर्पण गर्छौँ, प्रभुको हातमा हामी समर्पण गर्छौँ, तब के हुन्छ? We discover, हामी पत्तो लगाउँछौँ कि उहाँको बाटोहरू, उहाँका मार्गहरू चाहिँ हाम्रो बाटोहरूभन्दा असल छन्। उहाँको मार्गहरू चाहिँ, प्रभुको मार्ग चाहिँ हामीले सोचेको भन्दा असल छ। जब उहाँलाई हामी सरेन्डर गर्छौँ, हाम्रो जीवनलाई हामी जब समर्पित गर्छौँ उहाँमा, उहाँको राज्यमा। अब अर्को कुरो त्यहाँ भनेको छ त्यही पदमा, सिक his righteousness. प्रभु येशूले भन्नुभयो परमेश्वरको राज्यलाई अनि उहाँको धार्मिकतालाई भनेर भनेको छ। के भनेको उहाँको धार्मिकता? Seek his righteousness. Jesus did not only say seek the kingdom. प्रभु येशूले परमेश्वरको राज्यलाई खोजी गर मात्रै भन्नु भएन। दोस्रो लाइनमा हामीले पढ्नुपर्छ सिक his righteousness भनेको छ, उहाँको धार्मिकतालाई खोज भनेको छ। Jesus said, seek first the kingdom of God and his righteousness. God wants more than our attendance at church. He wants our heart. त्यो भनेको चाहिँ के हो? उहाँको धार्मिकतालाई खोज्नु भनेको पहिलो स्थान। त्यसको मतलब चर्चमा आएर, चर्चमा एटेन्ड गरेर, दशंश भेटीहरू दिएर, चर्च रेगुलर आएर, फेलोसिप रेगुलर आएर इमान्दारीसँगले आउनु हुँदैछ, ठिकै छ, तर एउटा रुटिन तरिकाले बनियो, धर्म बनियो भने चाहिँ त्यो चाहिँ सही होइन भनेर बाइबलले भन्छ। He wants our heart. उहाँले हाम्रो हृदयलाई, हाम्रो आत्मालाई चाहनुहुन्छ। हामीले आत्माबाट पुकारा गरेको, उहाँलाई आत्माबाट उहाँको आराधना गरेको। प्रभुले के भन्नुभयो? मेरो आराधना चाहिँ आत्मा र सत्यतामा गरेको म चाहन्छु भनेर प्रभुको वचनले भन्छ। God wants more than our attendance. हामी हो, मैले एटेन्ड गरेँ त प्रेयर मिटिङ, म आइदिएँ त चर्च। कहिले कहिले हाम्रो नानीहरू या हाम्रो कोही आफन्तहरू पनि के सोध्छन्, आमा बाबुको कारणले गर्दा पनि म चर्च गइदिएको भन्ने कुरा गर्छन्, हैन? कहिले कहिले मिटिङहरूमा म देख्छु, कतिवटा युथ मिटिङहरूतिर भयो, कतिवटा सेवामा आमा बाबुले नानीलाई लिएर आउँछन्, करकापमा नानीहरू आइराखेका हुन्छन्, हाफ हार्टेड, फुल हार्ट छैन त्यहाँनिर। प्रभुले हाम्रो एटेन्डेन्स चाहने होइन, प्रभुले हाम्रो हार्ट हो सबैभन्दा ठुलो कुरो। हाम्रो हृदयलाई, हाम्रो आत्मालाई प्रभुले चाहनुहुन्छ। अब मलाई यहाँ उल्टा नसोच्नुहोस् नि, चर्च एटेन्डेन्समा पर्दो रहेनछ, हार्ट दिँदा भइहाल्दो रहेछ, चर्च नजाँदा हुँदो रहेछ भनेर नसोच्नुहोस्। चर्च भनेको तपाईँ र म नै हौँ।
यो एउटा भवन त एउटा बसेर हामीले आराधना गर्ने ठाउँ हो, तर हामी चर्च हौँ। यो कुरो अन्डरस्ट्यान्ड हामीले बुझ्नुपर्छ। अनि परमेश्वरले हामीलाई के चाहनुहुन्छ अरे? हामी कहीँनिर एटेन्ड गरेर मिटिङमा हामीले सहभागिता जनाएर मात्र होइन, तर हाम्रो हृदय त्योमा हुनु पर्यो। प्रभुले चाहिँ त्यो चाहनुहुन्छ। Seeking righteousness means desiring to live a way that please God. परमेश्वरको धार्मिकतालाई खोज्नु भनेको चाहिँ परमेश्वरको अनुसार परमेश्वरलाई खुसी पार्ने जीवन बिताउनु भनेको, परमेश्वरले चाहेको जस्तो जीवन बिताउनु भनेको, धार्मिकतामा जिउनु, राइट स्ट्यान्डिङ बिफोर गड, परमेश्वरको अगाडि सही तरिकाले जीवन जिउनु भनेको विश्वासमा जिउनु जीवन। विश्वासले परमेश्वरलाई खुसी बनाउँछ बाइबलले भन्छ। उहाँमा विश्वास गर्नु, उहाँमा भरोसा गर्नु। It means choosing forgiveness when we could choose bitterness. यो भन्नुको अर्थ क्षमा दिनु, तितोपनमा बस्नु भनेको होइन। धार्मिकतामा जिउनु भनेको क्षमा दिएको जीवनमा जिउनु भनेको, अरूलाई क्षमा दिएर तितोपनमा जिउने मान्छेहरू परमेश्वरको धार्मिकतामा जिएको होइन। बुझ्नुभयो कि भएन? परमेश्वरको धार्मिकतामा उनीहरू जिएको हुँदैन। तितोपनले कहाँ परमेश्वरको धार्मिकता सिकाउँछ? क्षमा दिने जीवन। आज कतिजना मानिसहरू, कतिजना पास्टर प्रचारकहरूको जीवन चाहिँ कति अप्ठ्यारो परिस्थिति, डबल लाइफ जिराखेको छ। आफ्नै भाइसँग बोल्दैन, आफ्नो फेलो पास्टरसँग बोल्दैन, अर्को मण्डलीको पास्टरसँग बोल्दैन, पुलपिटमा आएर परमेश्वरको वचनलाई प्रचार गर्छ, तितोपन बोकेको छ, भेट्दा जयमसी गर्दैन, अनि उनीहरूले आएर प्रेमको भाषा र प्रेमको सन्देशलाई प्रचार गर्छ भने त्यसको मतलब के हुन्छ? हो, परमेश्वरको वचन हो, उसले प्रचार गर्यो, परमेश्वरको वचनले काम गर्छ, तर उसको जीवन चाहिँ सुखा भइराखेको हुन्छ। उसको हृदय चाहिँ प्रभुसँग हुँदैन, उसको मन र उसको विचारहरू मात्रै हुन्छ। त त्यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्छ, धार्मिकता खोजेको मान्छेहरू, धार्मिकतामा जिउने मान्छेहरू चाहिँ चुज फर्गिभनेस, हामी चाहिँ क्षमा दिने मान्छेहरू, तितोपनमा बस्ने होइन। Choose honesty when dishonesty will benefit us. जब इमान्दारीसँग जिउने, डिसअनेस्टीमा जिउने होइन, अइमान्दारी हुने होइन, इमान्दारीमा जिउने। अब इमान्दारीको उल्टो शब्द के हो? अपोजिट अफ अनेस्टी के हुन्छ? डिसअनेस्टी होइन? डिसअनेस्टी भनेको के हो? इमान्दारी नहुनु। अब इमान्दारी के केमा हुँदैन मान्छेहरू? इमान्दारी के केमा हुने? हजुर, इमान्दारी हुने, इमान्दारी जीवन जिउने होइन? हामीलाई थाहा छ के के कुरोमा हामी इमान्दारी हुनुपर्ने हो। Choosing purity when temptation is strong. परीक्षा आउँदैन भनेको छैन बाइबलले। धार्मिकतामा जिउनु भनेको चाहिँ तिमीहरू परीक्षामा हुँदैनौ, परीक्षा पर्दैन तिमीहरूलाई भनेको छैन। तर बाइबलले के भन्छ? Choosing purity when temptation comes. पवित्रतामा जिउनु, अलग भएर अलग गरेको जीवनमा जिउनु। परीक्षा आउँदाखेरि पनि जब तिमीहरू परमेश्वरको पवित्रता र उहाँको राज्य र धार्मिकतामा छौ भने तिमीहरूले विजय पाउँछौ भनेको हो प्रभुले। परीक्षा त आउँछ नि, सबैलाई आउँछ। पास्टर, लिडर्सहरू, अगुवाहरू, आत्मिकी अगुवाहरू, पवित्र आत्माले चलाएका अगुवाहरूलाई धेरै आउँछ। परीक्षा आउँदैन भनेको छैन, परीक्षा आउँछ। तर बाइबलले भन्छ तिमीहरू परमेश्वरको राज्य र धार्मिकता खोज्छौ, सफलता खोज्छौ भने चाहिँ, उन्नति हुन चाहन्छौ भने चाहिँ चुज प्योरिटी, पवित्रतालाई चुन्नु। अनि टेम्पटेसन स्ट्रङ भइराखेको छ होइन, आइराखेको छ तपाईँलाई, भारी परीक्षाहरू आइरहेछ, तर त्यो परीक्षाको बिचमा तपाईँले पवित्रतालाई चुन्नुभयो भने चाहिँ त्यो परीक्षालाई तपाईँले र मैले हराउन सक्छौँ। Choosing love when someone hurts you. धार्मिकतामा जिउनु भनेको चाहिँ प्रेम गर्नु। जब कसैले तपाईँलाई र मलाई मन पराउँदैन, तपाईँ र मेरो विरोध गर्छ, हर्ट्स, चोट पार्छ तपाईँलाई र मलाई, त्यो चोट पार्नेलाई क्षमा गर्नु, त्यो चाहिँ हो धार्मिकतामा जिउनु। चुज लभ, प्रेम गर्नु उसलाई। मैले प्रेम गरेँ उसलाई, उसले गरेको हर्ट गरेको, उसले मलाई चोट पारेको, उसले मलाई चित्त दुखाएको, मलाई केही फरक पर्दैन, किनभने म धार्मिकतामा जिउने मान्छे हो। त्यो हो धार्मिकतामा जिउनु भनेको। We cannot make our self. Okay, choosing obedience when God's challenges us. आज्ञाकारितामा जिउनु, जब चुनौतीहरू आउँछ आज्ञाकारितामा जिउनु।
We cannot make our self righteous through our own strength. We need Jesus. हामी आफ्नै शक्ति र आफ्नै समर्थले हामी धर्मी बन्न सक्दैनौँ। हामीलाई यीशु चाहिन्छ। हामीले पाएको धार्मिकता हामीले धर्म र कर्म काम गरेर पाएको धार्मिकता होइन। बुझ्नुहुँदैछ कि बुझ्नुहुँदै छैन? हामीले पाएको धार्मिकता चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरेर पाएको धार्मिकता हो। हामीले धर्म गरेर पाएको होइन। धर्मले हामीलाई धर्मी बनाएको होइन। क्रिस्चियन धर्मलाई अपनाएर हामी धर्मी बनेका होइनौँ। यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा हामी धार्मिक बनेका हौँ, धार्मिकता प्राप्त गरेका हौँ। त्यही कारणले गर्दाखेरि we cannot make our self righteous. हामी आफूले आफूलाई धार्मिकतामा बनाउन लान सक्दैनौँ। अन्ली हाम्रो स्ट्रेन्थद्वारा होइन धार्मिकता हामीले प्राप्त गरेको, अन्ली जिजस, यीशुद्वारा मात्रै हामी धर्मी बनेका हौँ। अनि we need Jesus. यीशु हाम्रो जीवनमा चाहिन्छ। Because of Christ we are forgiven, made right with God. प्रभु यीशु ख्रिस्टमा हामी क्षमा पाएका व्यक्तिहरू, परमेश्वरको अगाडि धर्मीजन भनेर चिनिएकाहरू। And as we walk in him, जब उहाँमा भएर हामी हिँड्छौँ, the Holy Spirit change our hearts and teach us to live differently. पवित्र आत्माले हाम्रो हृदयलाई, आत्मालाई परिवर्तन गर्नुहुन्छ हाम्रो, अनि हामीलाई सिकाउनुहुन्छ उहाँको बाटोमा, उहाँको वचनको अनुसार चल्नुको निम्ति। त्यो हो परमेश्वरको राज्य र धार्मिकतालाई खोज्नु भनेको। आमेन। अनि सफल हुनुको निम्ति, समृद्धि हुनुको निम्ति, उन्नति हुनुको निम्ति चाहिँ परमेश्वरको राज्य, उहाँको धार्मिकतालाई पहिला खोज्नुपर्छ है। I am committed to seeing the advancement of kingdoms of God here on earth. जब तपाईँ र ममा त्यो विचारधारा, परमेश्वरको त्यो विचारले हामी जब भरिन्छौँ, उहाँको राज्य र उहाँको धार्मिकताले, this becomes a higher priority to me. अनि हाम्रो जीवनको सबैभन्दा पहिलो प्राथमिकता चाहिँ के हुन्छ? हाम्रो एम्बिसन, हाम्रो कम्फोर्ट सबै हामीले प्रभुमा राख्छौँ। प्रभुको अगाडि ल्याएर हामी समर्पित गर्छौँ। सरेन्डर लाइफ, किङडम राज्यमा जिउनु भनेको चाहिँ सरेन्डरिङ लाइफ होइन, समर्पित जीवन ख्रिस्ट यीशुमा। I am committed to the kingdom principle in all that I say and do. म जे भन्छु, जे गर्छु, जे बोल्छु, म सबै परमेश्वरको राज्यको सिद्धान्तमा भएर गर्छु। त्यो प्रभुको वचनले सिकाएको हामीलाई। तब हामी सफलतामा, समृद्धिमा, उन्नतिमा हामी बढेर जान्छौँ। अब दोस्रो प्रिन्सिपल, दोस्रो सिद्धान्त, किङडम प्रिन्सिपल चाहिँ के हो त? समृद्धि, सफलता, उन्नति हुने भने बी इन your assignment. आफ्नो कार्यभारमा रहनुहोस्, आफ्नो काम गर्नुहोस्, आफूले पाएको इमान्दारी, फेथफुल भएर, विश्वासयोग्य भएर do what God wants you to do. परमेश्वरले तपाईँलाई के गर्नु भनेछ, परमेश्वरले के चाहनुहुन्छ त्यो गर्ने। Be in the right place, सही जग्गामा हुनुहोस्, गलत ठाउँमा नजानु। राइट टाइम, सही समयमा आउनुहोस्। डुइङ the right thing, सही कुरा गर्नुहोस्। नेहेमिया 2:20 भन्छ, नेहेमियाले जब त्यो वाल बनाउँदाखेरि राइट समय, राइट ठाउँ, राइट जग्गामा गरेको कारणले गर्दाखेरि उनीहरूले त्यो वाल त्यसलाई बनाउन सके। र यस कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, बी इन your assignment, आफ्नो कार्य, आफ्नो काम इमान्दारीसँग गर्नु। The God of heaven himself will prosper us. अनि त्यहाँनिर नेहेमियाले भन्छ, परमप्रभु स्वर्गका परमेश्वरले तिमीलाई उन्नति बनाउनु हुनेछ। Therefore we his servant will arise and build. हामी उहाँका दासहरू, उहाँका छोराछोरीहरू, अब हामी उठौँ, हामी काम गरौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। His divine favor comes upon us. उहाँको असीम निगाह र कृपा हामी माथि आउनेछ। When you are in your assignment, जब तपाईँ र म परमेश्वरले दिएको काममा हामी खडा हुन्छौँ, हामीलाई दिएको जिम्मेवारीमा हामी खडा हुन्छौँ, परमेश्वरको फेभर, परमेश्वरको कृपा, परमेश्वरको निगाह तपाईँ र म माथि हुन्छ। आमेन। ओके, तेस्रो प्रिन्सिपल चाहिँ के हो त त्यसो भने समृद्धि, सफलता हुनुको निम्ति तेस्रो सिद्धान्त चाहिँ प्र्याक्टिस राइचियसनेस, इन्टिग्रिटी, धार्मिकता, निष्ठा अभ्यास गर्नुहोस्, इमान्दारी। भजन सङ्ग्रह 92:12 भनेछ, righteous shall be flourish like a palm tree, he shall grow like a cedar in Lebanon. त्यहाँ के भनेको छ? धर्मी जनहरू चाहिँ पामको रुख जस्तो सिदारको र लेबननको रुख जस्तो उनीहरू बढ्छन् भनेको छ। के भनेको यो? बिब्लिकल रेफरेन्स एन्ड सिम्बोलिक, बाइबलीय सन्दर्भ र प्रतीकात्मक चाहिँ के हो? Cedars of Lebanon are mentioned numerous times throughout the scripture, often symbolizing power and majesty. यो के भनेको छ त्यहाँनिर? सेडर अनि लेबनन भनेको यी दुईटा रुख काठको विषयलाई लिएर यहाँ भनेको छैन। बाइबलमा धेरैचोटि प्रभुको वचनमा यो कुरोहरू, यी कुरोको बारेमा प्रयोग गरेको छ। पुरानो नियममा मन्दिरहरू बनाउँदाखेरि, घरहरू बनाउँदाखेरि परमेश्वरको कुराहरू परमेश्वरको मन्दिरमा प्रयोग गरेका काठपातहरू हुन् यिनीहरू। यसले के देखाउँछ त भनेर भन्दाखेरि चाहिँ स्क्रिप्चर, परमेश्वरको वचनले के देखाउँछ? सामर्थ, शक्ति, स्ट्रेन्थ, मेजेस्टी, परमेश्वरको गौरव, यो कुरोलाई देखाउँछ। इमान्दारीसँगले परमेश्वरको काम गर्नु, इमान्दारीसँगले जीवन जिउनु, त्यसले चाहिँ तपाईँलाई र मलाई सफलतामा लैजान्छ भन्छ। लेबनन, देवदार, सेडर्स भनेको देवदारका रुखहरू। पुरानो नियममा सोलोमनले जब मन्दिर बनाए, लेबनन र देवदारका रुखहरूको प्रयोग गरेको थियो त्यो मन्दिरमा। देवदारको बारेमा धर्मशास्त्र या पवित्र शास्त्रमा धेरै पटक उल्लेख गरिएको छ, जुन प्राय शक्ति र वैभव र वैभवको प्रतीक हो। मेजेस्टिक लेबनन्स, देवदार भनेको चाहिँ powerful, power, strength, beauty, majesty, सुन्दरता, वैभव। बुझ्नुभयो कि भएन? पुरानो नियममा, in Old Testament this trees are associate with the construction of significant structure including the temple of Solomon. पुरानो नियममा यी रुखहरू सोलेमानको मन्दिर सहित महत्त्वपूर्ण संरचनाहरूको निर्माणमा सम्बन्धित हामी देख्छौँ। अनि विश्वासीको जीवन चाहिँ, तपाईँ र मेरो जीवन चाहिँ कस्तो अरे? देवदारको रुख जस्तो, लेबननका पेडहरू जस्तो हाम्रो जीवन हो। आमेन। परमेश्वरले चाहिँ तपाईँलाई र मलाई लह लह भएको देख्न चाहनुहुन्छ। कसरी? समृद्धि हुनुको निम्ति, सफलता हुनुको निम्ति, उन्नति हुनुको निम्ति चाहिँ हामीले प्रभुको वचनको आधारित जीवन, इमान्दारीमा, अनेस्टीमा चाहिँ, इन्टिग्रिटी जीवन जिउनु पर्यो। This includes, अब यसबाट के हुन्छ? इमान्दारी के कुरोमा त? अब संसारिक भाषामा हामीले भन्नुपर्दा इमान्दारी हामी केमा हुनु पर्यो यहाँ संसारमा बस्दा? ट्याक्स तिर्नु पर्यो हामीले सही तरिकाले। यदि उन्नति हुनुहुन्छ, समृद्धि हुनुहुन्छ, रुपियाँ पैसा प्रशस्त तपाईँलाई पुगोस् भनेर तपाईँ चाहनुहुन्छ भने चाहिँ ट्याक्स नचोर्नुहोस्। ट्याक्स तिर्दाखेरि हे त हेने मेने नगर्नुहोस्। बाइबलले यो क्लियरली भन्छ। कहिले पनि हामी ट्याक्स चोरेर चाहिँ यताउता गरेर हामीले गऱ्यौँ भने चाहिँ हामी कहिले पनि आशिषित हुँदैनौँ। And if you are employer, यदि तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ, राम्रो प्रकारले काम गर्नुहोस् काम गर्ने ठाउँमा, इन्क्लुडिङ पेइङ इम्प्लोय फेयरली। यदि काम लगाउने हुनुहुन्छ तपाईँ, कम्पनी छ तपाईँको, अरूलाई काम लगाउनु हुँदैछ, उनीहरूको हिसाब, उनीहरूले गरेको कामको हाजिरा सही दिनुहोस्। मलाई अस्ति एकजना दाजुले भन्नुहुँदै थियो, जब हामी क्याम्पमा बस्दाखेरि भनेर यो बाँसहरू काटेर चाहिँ तिमीहरूले सबै कुरो गर्नु, यो एक हप्तामा तिमीहरूले गरिदेऊ भने चाहिँ यो सबै कुरोको लागि चाहिँ तिमीहरूलाई 4000 भनेर ठिकामा उसलाई लगायो अरे एउटा बाहुनले। अनि आएर उनीहरू पुरा गरे बिचराहरूले, 3 दिनमै सके उनीहरूले सबै त्यो बाँसहरू काटे ओरे थुपारे सबै कुरोहरू गरे, टाकटुकै गरेर 3 दिनमै उनीहरूले त्यो कामहरू चटक्कै सिद्ध्याइदिए। अब पैसा दिनु भन्दाखेरि चाहिँ बहना गर्छ अरे, तिमीहरू अन्त तिमीहरूलाई त्यहाँ त्यो तिमीहरूलाई त्यो रिफ्युजीमा दिइहाल्छ नि त सबै कुरो खानुको निम्ति, तिमीहरूले पाइहालेको छ सबै कुरो, तिमीहरूलाई सब्जी खानुको लागि 1000 दियो भने मैले भइहाल्छ नि भनेर भरे 1000 दिएर उनीहरूलाई टाटो पाटो लगाएर उनीहरूलाई खेद्यो अरे। उनीहरू के गर्न सक्दैनन् बिचराहरू, शरणार्थीहरू हुन्, यस्तोसम्म पनि अत्याचार गर्थ्यो हामीलाई भनेर त्यो दाजुले अस्ति मलाई गवाई सेयर गरिरहनु भएको थियो। तपाईँ र मैले, हामी प्रभुको छोराछोरीहरूले चाहिँ, यो त संसारका मान्छेले गर्छन् यस्ता कामहरू, तर प्रभुको छोराछोरीले पनि यस्तो खालको गद्दारी कामहरू गर्छ भने चाहिँ कसैलाई काम लगाएर तिर्दैन, दिँदैन, अर्काको हाजिरा खान्छ, अर्काको पैसालाई चाहिँ उसले मार्छ भने चाहिँ यस्ता मानिसहरू समृद्धि र आशिषित हुँदैनन्।
यो इमान्दारीपन होइन। यस्तो मान्छेहरूले, म त यस्तो मान्छेहरूले दिएको पैसा त म त लिँदिनँ, उनीहरूको लाइफमा ठिक छैन, उनीहरूले ठिक तरिकाले कमाउँदै छैनन् भने उनीहरूले मलाई कुनै ब्लेसिङ दियो भने म त लिँदिनँ, किन त्यो सराप आउँछ। बुझ्नुहुँदैछ कि छैन? त्यो सराप आउँछ तपाईँलाई पनि। त्यस कारणले गर्दाखेरि मैले अस्ति तपाईँलाई एउटा कुरो भनेको थिएँ, मलाई एकजनाले यति पैसा दिनेवाला थियो, तर मैले अन्तिममा लिनँ, भरे मलाई थाहा भयो मलाई प्रभुले किन त्यो पैसा नलिनु भन्नुभयो, मलाई थाहा भयो त्यो पैसा किन नलिनु भन्नुभएको थियो, किन फ्रडुलेन्ट तरिकाले कमाएका पैसाहरू हामीले लियौँ भने हामी पनि त्यो सरापमा जाकिन्छौँ। त्यस कारणले बाइबलले भन्छ इमान्दारी जीवन जिउने, यसमा कर तिर्नु होइन। यदि तपाईँको रोजगार दाता हुनुहुन्छ भने कर्मचारीहरूलाई उचित र समयमै तलबहरू दिनुहोस्, नभए चाहिँ के भन्छ, भूमिले दुवाई दिन्छ भनेको छ परमेश्वरको अगाडि गएर, अनि त्यो फसलको प्रभुले त्यसको लेखा लिनुहुन्छ। यस कारणले हामीले यो एकदमै होसियारीसँगले इमान्दारी जीवन जिउनुपर्छ बाइबलले हामीलाई भन्छ उन्नति हुनुको निम्ति। अर्को चौथो सिद्धान्त म तपाईँलाई ल्याउँदैछु, get wisdom, knowledge, understanding and counsel. बुद्धि, ज्ञान, समझ शक्ति र सल्लाह प्राप्त गर्नुहोस्। कहाँबाट आउँछ यो? हितोपदेश 24:3 र 4 प्रभुको वचनले भन्छ, त्यहाँनिर भनेको छ बुद्धि भन्ने कुरा, ज्ञान भन्ने, अघि म तपाईँलाई भन्दै थिएँ समझ शक्ति भन्ने कुराहरू चाहिँ प्रभुको वचनबाट आउँछ। म अङ्ग्रेजीमा पढ्दैछु म यहाँ ल। Through wisdom a house is built, ज्ञान र बुद्धिमा घर बनाइन्छ, and by understanding it is establish, समझ शक्तिमा त्यसको स्थापना हुन्छ। बुद्धि र ज्ञान जब तपाईँले र मैले माग्छौँ, प्रभुले तपाईँलाई र मलाई समझ शक्ति पनि दिनुहुन्छ। By knowledge the rooms are filled with precious and pleasant riches. कति मजाले भनेछ है यहाँ। बाई नलेज, बुद्धिले ती घरका कोठाहरू भरिन्छन् अनि बहुमूल्य र रत्न कुराहरूले भरिन्छन् अरे। हेर्नुहोस् त, यो पढ्नुभयो तपाईँले हितोपदेश 24:3 र 4, कति बडो मजाले भनेको छ। Through the wisdom house is built and by understanding it is established. By knowledge the rooms are filled with all precious and pleasant riches. Amen. कति सुन्दर कुराहरू। नलेज, ज्ञान, बुद्धि, प्रभु मलाई समृद्धि बनाउनुहोस्, उन्नति बनाउनुहोस् भन्नुभन्दा अगाडि प्रभु मलाई तपाईँको विजडमले भर्नुहोस्, तब हामीलाई परमेश्वरले त्यो समृद्धिमा लैजानुहुन्छ। पाँचौँ सिद्धान्त, प्र्याक्टिस डिलिजेन्स, लगनशीलता अभ्यास गर्नुपर्छ, लगनशील हुने। हितोपदेशमै भनेको छ, हितोपदेश 10:4 भनेको छ, he who has a slack hand becomes poor, but the hand of the diligent makes rich. दामी भनेको छ यो वचन। यहाँनिर के भनेको छ थाहा छ तपाईँलाई? हितोपदेश 10:4 म पढिदिँदैछु। अल्छे हात भएको मानिस दरिद्र हुन्छ। लु हेर्नुहोस् त, अल्छे मान्छेले लगनशीलता छैन, अल्छे छ भने त्यो कहिले उन्नति हुँदैन त्यसको। त्यो के हुन्छ अरे? दरिद्र। दरिद्र भनेको के हो थाहा छ तपाईँलाई? के हो दरिद्र भनेको? गरिब, लगनशील नभएको मान्छे, लगनशीलता नभएको मान्छे, डेलिजेन्स नभएको मान्छे। तर बाइबलले के भन्छ? अल्छे हात भएको मानिस कहिले पनि उन्नति गर्दैन, तर परिश्रमी हातले धनी बनाउँछ। तर परिश्रम गर्ने मान्छे परमेश्वरले धनी बनाउनुहुन्छ। आमेन। यो पाँचौँ सिद्धान्त भयो। छठौँ सिद्धान्त, Honor God with your money. तपाईँले कमाएको पैसाबाट परमेश्वरको आदर गर्नुहोस् भन्छ परमेश्वरको वचनले। आफ्नो पैसाले परमेश्वरको महिमा सम्मान गर्नुहोस्। आमेन। गिभ your tithe offering अनि आल्म्स भनेपछि दशंश, भेटी, दान इमान्दारी दिनु। मलाकी 3:10 र 12, 10, 11, 12 तपाईँलाई थाहा छ, म पढिरहँदिनँ, हामी सबैलाई थाहा छ। त्यहाँनिर दशंशको विषयलाई लिएर भनेको कुरो, प्रभुलाई दिने विषयलाई लिएर भनेका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि त्यहाँ स्टोर हाउस भनेको कुराहरू तपाईँले र मैले पाउँछौँ। अनि तिमीहरूद्वारा सारा मानिसहरू आशिषित हुनेछन् भनेको कुरो पाउँछौँ। बुझ्नुभयो? Why must we Covenant believers practice tithing. अब हामी करारभित्र परेको विश्वासीहरूले किन दशंश दिनुपर्छ? कतिले भन्छन् दशंश पुरानो नियमको हो, नयाँ नियममा भनेको छैन भनेर भन्छन्। नयाँ नियममा त दशंशभन्दा पनि ज्यादा दिनु भनेको छ। भनेको छ कि छैन र दशंश दिनु नयाँ नियममा? हेरौँ। उन्नति, रुपियाँ पैसा हामीले इमान्दारीसँगले प्रयोग गर्नु पर्यो, त्यसमा फेथफुल हुनु पर्यो हामी रुपियाँ पैसाप्रति पनि, अनि मात्रै हामी समृद्धिको कुराहरू देख्छौँ। अब्राहम एकदमै, अब्राहमको समय यो व्यवस्था आउनुभन्दा अगाडि व्यवस्थामा थियो भनेर हामी भन्छौँ कतिजनाले, दशंशको कुरो होइन। अब्राहम त व्यवस्थामा थिएन नि त, मोसाको टाइममा आएको व्यवस्था। अब्राहमले प्र्याक्टिस गरेको छ टाइथिङ। अब्राहमले सबै दशंशहरू लगेर मेल्कीसेदेकलाई दिएको छ, सलेमको राजा पुजारी कहाँबाट आयो थाहा छैन, कसले भन्छ उनले यीशु क्रिस्टको रूप भनेर भन्छन् मान्छेहरूले, बाइबलका विद्वानहरूले। मेल्कीसेदेकको अगाडि गएर पुरानो नियममा Abraham practice things before the initiation of the old covenant. पुरानो करारमा, पुरानो करारको सुरुवात हुनुभन्दा पहिल्यै अब्राहमले दशंश दिने अभ्यास गरेका थिए। We are to walk in the step of faith. हामीले त्यो विश्वासमा, त्यो विश्वासको पिताले सुरु गरेको विश्वासमा जिउनु। We are to walk in the step of faith of Abraham. अब्राहमको विश्वासमा जेनेसिस उत्पत्ति 14:20 तपाईँले पढ्न सक्नुहुन्छ, रोमी 4:12 लिएर 13 त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ, उत्पत्ति 28:22 तपाईँले पढ्न सक्नुहुन्छ। यो सबै कुरोहरूबाट तपाईँले र मैले के देख्छौँ भने सबै कुरोको दशंश उनीहरूले दिए, सबै कुरोको दशंश उनीहरूले ल्याएर परमेश्वरको घरमा उनीहरूले दिए, मन्दिरमा उनीहरूले ल्याए। Jacob also gave tithes before the old covenant. पुरानो करार व्यवस्था आउनुभन्दा अगाडि नै याकुबले पनि दशंश दिए। बुझ्नुभयो कि छैन? अनि परमेश्वरले के भन्नुभयो? तँलाई म आशिष दिनेछु, तेरा मानिसलाई आशिष दिनेछु, तेरा पिता र पुर्खालाई दिएको, तेरो बाजे तेरो बाउलाई दिएको आशिष म तँलाई पनि दिनेछु, अनि तँबाट तँ इजरायल हुनेछस्, अनि तैँले सारा इजरायलीहरू तेरोबाट आशिषित हुनेछन् र संसारका सबै मानिसहरू आशिषित हुनेछन्। यो पुरानो नियममा हामी देख्छौँ भने यीशुले के भन्नुभयो त? Jesus endorse the practice of tithing and still said to receive tithes. Matthew 23:23 तपाईँले पढ्नुभयो भने, हिब्रू 7:4 र 9 पढ्नुभयो भने यीशुले दशांश दिने अभ्यासलाई समर्थन गर्नुभएको छ। यहाँनिर यीशुले पनि समर्थन गर्नुभएको छ र अझै दशांश लिने भनेको छ, अझै दिनु भनेको छ। मत्ती 23:23 र हिब्रू 7:4 लिएर 9 तपाईँले पढ्नुहोस्। अहिले समय नभएकोले गर्दाखेरि मैले यो अझै तपाईँलाई व्याख्या गर्न सकिनँ, तपाईँले त्यहाँनिर पढ्नुहोस्। कटेज मिटिङमा म तपाईँलाई अझै बुझाउँला। The practice and blessing of tithing है। अर्को कुरो तपाईँले त्यहाँनिर के देख्नुहुन्छ? पहिला अब्राहम पुर्खाहरू, हाम्रा विश्वासका वीरहरूले उनीहरूले दशंश दिएको कुराहरू हामी देख्छौँ। उनीहरूको समृद्धि, अब्राहम कति धनी भए, कति उन्नति भए, कति सफलता भएर गए उनी। किन? उनले पहिलो कुरो परमेश्वरलाई दिनु जानेका थिए। जब तपाईँले कमाउँदै गरेको कुरोहरूबाट जब प्रभुलाई पहिलो भाग छुटाउनुहोस् त तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो भ्याली क्रिस्चियन चर्च दिनुको निम्ति एकदमै राम्रो छ। नेपाली, विशेष गरी नेपाली चर्च हाम्रोमा नभएको पनि हप्तामा 1200 1300 हुन्छ। हाम्रो इन्द्र दाजु नै हो पैसा गन्ने। तपाईँहरूले दशंश भेटीहरू दिएको कारणले गर्दा त तपाईँहरूले पास्टरलाई सपोर्ट गरिरहनु भएको छ। मान्छेहरू छक्कै पर्छ। हाम्रो सानो चर्चले, 5-6 परिवार भएको चर्चले मलाई 4000 5000 सपोर्ट गर्छ भन्दाखेरि मान्छेहरू छक्कै पर्छ। 200 300 विश्वासी हुनेमा पास्टरलाई $100 पनि दिँदैन। अनि वचन सेवकाई गर्ने, वचन आत्मिकी भोजन खुवाउनेलाई नै उनीहरूले दाइँ गर्ने गोरुलाई नै मला लगाएर राखेको छ भने त्यो मण्डली के को आशिषित हुन्छ, होइन? परमेश्वरको राज्यमा जब दिन्छ मान्छेले, तपाईँहरूलाई कहिले घटी कमी भएको छ? अब हुँदै सबै दिन त यो भइरहेछ भन्ने त होइन मैले भनेको, तर कहिले मागेर हिँड्नु परेको छ? छैन। प्रभुले तपाईँलाई आशिषमाथि आशिष, आशिषमाथि आशिष, उन्नतिमाथि उन्नति लगिरहनु भएको छ, बनाइरहनु भएको छ। किन? तपाईँ प्रभुसँग इमान्दारी भएको कारणले गर्दा। तेस्रो कुरो, The practiced blessing of tithing is described in the old covenant should therefore be joyful minimum for those who of us in a better covenant with the superior blessing. पुरानो नियममा दशांशको विषयलाई लिएर भन्ने हो, पुरानो नियमका मानिसहरूले गरे आशिषित भयो भने नयाँ नियममा त अझै ज्यादा दिनु भनेर बाइबलले हामीलाई सिकाउँछ, जेनरोसिटी सिकाउँछ बाइबलले हामीलाई। पुरानो करारमा वर्णन गरेको दशांशको अभ्यास र आशिष, त्यसकारण हामीमध्ये उत्कृष्ट आशिष भएको राम्रो करारमा रहेकाहरू भनेको चाहिँ न्यू कभनेन्ट। हामी त अहिले बेटर कभनेन्टमा, नयाँ करारमा, असल करारभित्र हामी रहेका छौँ को लागि आनन्दित छ। अझै हामी जेनरस भएर हामीले दिनुपर्छ। मेकोडोनाको मण्डलीलाई हेर्नुहोस्, पहिला कोरिन्थी 9 अध्यायमा गरिब मण्डली, तर दिनुमा यति साह्रो अग्रसर थियो। प्रभुका दासहरूलाई यति दिन्थ्यो त्यो मण्डलीले, प्रभुको सेवकाई गर्नेहरूलाई यति दिन्थ्यो कि यति उनीहरूले भेटी दशांश भन्ने कुराहरू ठक्कै अलग गरेर राखेको हुन्थ्यो। जब परमेश्वरका दासहरू आउँथे, परमेश्वरका दासहरूलाई एकदमै उनीहरूले असल सेवा गरेर भरपुर सहायता गरेर उनीहरूले सुसमाचारको लागि उनीहरूले पठाउँथे। जब तपाईँले र मैले दशांश भेटीहरू ल्याउँदैनौँ भने कसरी परमेश्वरको राज्य बढ्छ? कसरी विधवा टुराहरू र अनाथहरूको सुधि हुन्छ? बाइबलले के भनेको छ? जब तिमीहरूले घरमा स्टोर हाउस भनेको छ, अब स्टोर हाउस कहाँ हो त तपाईँ र मेरो लागि? अहिले लोकल चर्च जहाँनिर तपाईँले एटेन्ड गर्नुहुँदैछ, जहाँ तपाईँको आत्मिक जीवनको रक्षा छ, जहाँनिर तपाईँले त्यहाँनिर दिनौँ परमेश्वरको वचनको सेवा पाउनुहुँदैछ। तपाईँ भ्याली क्रिस्चियन चर्चमा सेवा सङ्गति गर्नुहुँदैछ, तर तपाईँ इन्डियाको चर्चमा दशांश पठाउनु हुँदैछ भने गलत हो, गलत हो त्यो। तपाईँले जहाँ सङ्गति गर्नुहुन्छ, जहाँ तपाईँको आत्मिक जीवनको सेवकाईको लागि तपाईँले आशिष पाउनुहुँदैछ, सेवा पाउनुहुँदैछ, त्यहाँ तपाईँले स्टोर हाउस तपाईँको त्यो हो बाइबलले भन्न चाहेको कुरो। अब तपाईँ इन्डिया पठाउन चाहनुहुन्छ, भुटान पठाउनुहुन्छ, नेपाल पठाउन चाहनुहुन्छ, अरू देशमा मिसनरीलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँको 90%बाट गर्नुहोस्, भेटीबाट गर्नुहोस्, पठाउनुहोस्। भेटी दशांश के हो सबै मैले तपाईँलाई पहिलाको क्लासहरूमा सिकाएको छु। तर जब तपाईँले भेटी दशांशहरू ल्याउनुहुन्छ, दिनुहुन्छ, पहिला कुरो तपाईँले स्थानीय मण्डलीमा त्यहाँबाट भएको सेवकाईमा तपाईँ सहभागी हुनुपर्छ। बुझ्नुभयो? नोट मैले यहाँ लेखेको छ, note why the local church, किन स्थानीय मण्डलीमा, किन? This is your store house where receive a spiritual nourishment. यो तपाईँको भण्डार हो तपाईँले ल्याएर ढाल्ने, किनभने त्यहाँबाट तपाईँले आत्मिकी भोजन खानुहुँदैछ। यो तपाईँको भण्डार हो जहाँ तपाईँले आध्यात्मिक पोषण प्राप्त गर्नुहुँदैछ, आत्मिक पोषण खाना त्यहाँ तपाईँले खानुहुँदैछ। It was the local church that received offering in the early New Testament era. तपाईँले नयाँ नियमको शताब्दीको पहिलो शताब्दीको मण्डलीलाई हेर्नुहोस् त, पहिला कोरिन्थी 16 अध्यायको 1 देखि लिएर 2मा तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यो पहिलो शताब्दीको मण्डली उनीहरूले भेटी दशांशहरू ल्याउँथे। अनि मैले अघि भनेन, प्रभुको सेवकाईको लागि उनीहरूले मद्दत गर्थे प्रभुका दासहरूलाई, प्रभुका सेवकहरूलाई, अनि मण्डलीमा भएका विधवा टुराहरूलाई सुधि गर्थे, लिन्थे, सहायता गर्थे, गरिब दुखीहरूको सुधि लिन्थे उनीहरूले। अफरिङ, दान, बुझ्नुभयो कि भएन? दोस्रो कोरिन्थी 9 अघि मैले भने तपाईँलाई, गलाती 6:10मा, हितोपदेश 19:17मा, यी सबै बाइबलका पदहरू तपाईँले पढ्नुहोस्। दिने कुराहरू विषयलाई लिएर बताइएको कुराहरू छ। Honor God with your money. मैले भन्न चाहेको कुरो चाहिँ यो प्रिन्सिपल, छठौँ सिद्धान्त चाहिँ के रहेछ? हामी समृद्धि, धनी, उन्नति हुनुको निम्ति चाहिँ प्रभुले दिनुभएको पैसामा इमान्दारी हुनुपर्छ भन्ने। अब सातौँ सिद्धान्त म तपाईँलाई भन्दैछु, Listen to the Holy Spirit. पवित्र आत्माको आवाजलाई, पवित्र आत्माका कुराहरू सुन्नुपर्छ। Holy Spirit inspire us, direct us, console us. पवित्र आत्माले हामीलाई प्रेरणा दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। तपाईँलाई र मलाई राम्रो, तपाईँ र मेरो सबैभन्दा राम्रो सल्लाहकार चाहिँ पास्टर होइन। होला तपाईँको पास्टर राम्रो सल्लाहकार, तर सबैभन्दा राम्रो चाहिँ होइन। सल्लाहकार चाहिँ होला, राम्रै होला, तर पवित्र आत्माभन्दा राम्रो चाहिँ होइन। पवित्र आत्माको सल्लाह लिनु, बुझ्नुभयो?
उहाँको निर्देशन, होली स्पिरिट इन्सपायर, पवित्र आत्माले चाहिँ तपाईँलाई मलाई प्रेरणा दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ। He release God's wisdom, creativity. उहाँले परमेश्वरको ज्ञानलाई, सिर्जनात्मक कुराहरू तपाईँ र मेरो जीवनबाट गर्नुहुन्छ। We must take time to listen. पवित्र आत्मालाई सुन्ने। उहाँले हामी मार्फत परमेश्वरको बुद्धि र रचनात्मक जारी गर्नुहुन्छ। उहाँले हामीले सुन्नुको लागि समय निकाल्नुपर्छ, पवित्र आत्मासँग समय बिताउनुपर्छ। हामीले कसरी उहाँको आवाज सुन्छौँ हामी? जब उहाँको वचनमा हामी जान्छौँ, पवित्र आत्मा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। सातौँ सिद्धान्त के अरे? समृद्धि हुनुको निम्ति, उन्नति हुनु, सफलता भएर जानुको निम्ति चाहिँ पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ। ओके, आठौँ सिद्धान्त म तपाईँलाई दिन्छु। Receive God's prophetic word. परमेश्वरको भविष्यवाणी वचनलाई ग्रहण गर्नुपर्छ। दोस्रो क्रोनिकल्स 20:20 भनेको छ, दोस्रो इतिहास 20:20 त्यहाँ के भनेको छ भने, परमेश्वर तिम्रो परमेश्वरलाई, परमप्रभुलाई र भविष्यवक्ताहरूलाई विश्वास गर भनेको छ त्यहाँनिर, अनि तिम्रो उन्नति हुनेछ भनेको छ। Believe in the Lord your God and you shall be established. परमप्रभु तिमीहरूको परमेश्वरलाई विश्वास गर अनि तिमीहरू स्थापित हुनेछौ। Believe in his prophet, उहाँका अगमवक्ताहरूलाई विश्वास गर एन्ड you shall prosper. हामी उन्नति हुनुको निम्ति परमेश्वरका अगमवक्ताहरूलाई पनि विश्वास गर्नु अनि तिमीहरूको उन्नति हुन्छ भनेको छ। दोस्रो इतिहासमा प्रभुको वचनले के भन्दो रहेछ? परमप्रभु तिमीहरूको परमेश्वरमा विश्वास गर अनि तिमीहरू स्थापित हुनेछौ। परमेश्वरका अगमवक्ताहरूलाई विश्वास गर अनि तिमीहरू आशिषित हुनेछौ। बुझ्नुभयो? परमेश्वर परमप्रभु भनेको रामप्रभु भएछ, त्यो है, त्यो स्पेलिङ मिस्टेक है। परमप्रभु तिमीहरूको परमेश्वरमाथि विश्वास गर अनि तिमीहरू स्थिर हुनेछौ। हामीलाई स्थिर कसले बनाउँदो रहेछ? परमप्रभुले। अब अर्को लाइनमा सुन्नुहोस्, अनि उहाँका अगमवक्ताहरूमा विश्वास गर्नुहोस् अनि तिमीहरू उन्नति हुनेछौ। परमेश्वरको अगमवक्ताहरू। अब अर्को नौ प्रिन्सिपल सिद्धान्त, नौठो सिद्धान्त चाहिँ एक्सर्साइज your faith, आफ्नो विश्वासको अभ्यास गर्नुहोस् उन्नति हुनुको निम्ति, सफल हुनुको निम्ति। मत्ती 9:29 भनेको छ, speak God's word of blessing and prosperity over your life. विश्वासको अभ्यास कसरी गर्ने अरे? परमेश्वरको वचन बोल्ने, परमेश्वरको आशिष बोल्ने, परमेश्वरको उन्नति बोल्ने हाम्रो जीवनमा, परमेश्वरको वचनलाई स्वीकार गर्ने। त्यही कुरो मत्ती 9:29 भन्छ। आफ्नो जीवनमा आशिष र समृद्धिका परमेश्वरका वचनहरू बोल्नुहोस्, घोषणा गर्नुहोस् परमेश्वरको वचनलाई। Maintain confidence. यदि उत्तर आएन, प्रार्थनाको उत्तर आएन, चुनौतीभित्र गइरहनु भएको छ, सेटब्याक्स भइरहेछ, फेलियर्स भइरहेछ, हार भइराखेको छ भने पनि you are success waiting to happen. तिमी सफल भएका छौ भन्छ परमेश्वरको वचनले। सफलता आइराखेको छ तिमीहरूकोमा, तर त्यो चुनौती कहिले पनि delay is not denied. परमेश्वरको राज्यमा डिले भएको परमेश्वरले डिनाइड गरेको होइन, तपाईँलाई इन्कार गरेको होइन, तर अझै उत्तम कुरो लिएर आउनु हुँदैछ परमेश्वरले तपाईँ र मेरो जीवनमा। Maintain confidence even if you are going through delay, challenges, होइन, setbacks, failures, your success is waiting to happen. तपाईँको र मेरो सफलता नजिकै छ। एक्सपेक्ट ब्रेक थ्रुस। आशा राख्नुहोस्, प्रतीक्षा राख्नुहोस्, म विजय पाएको छु भनेर, म छिट्टो विजय पाउँदैछु। ढिलाइ, चुनौती, अविरोध, असफलताको बावजुद पनि आत्मविश्वास कायम राख्नुहोस्, तपाईँको सफल अवश्य छ। आमेन। पर्खिनु भएको व्यक्ति हुनुहुन्छ तपाईँ, सफलताको लागि पर्खेर बस्नुभएको व्यक्ति हुनुहुन्छ। सफलताको उपेक्षा गर्नुहोस्। त्यही कुरो प्रभुको वचनले हामीलाई सिकाउँछ। अब दसौँ सिद्धान्त भनिकन म अन्त गर्न चाहन्छु। Allow God to build character. परमेश्वरले चरित्र निर्माण गर्नुहुन्छ। तपाईँ र मेरो चरित्रलाई परमेश्वरले निर्माण गर्नुहुन्छ। रोमी 5:3-4 त्यहाँ मजाले भनेको छ, And not only that, but we also glory in tribulation, knowing that tribulation produce perseverance, and perseverance character, and character hope. के भनेको छ? परमेश्वरको महिमा हाम्रो दुःखमा पनि परमेश्वरले हामीलाई स्थिर बनाउनु हुनेछ। त्यसले के प्रड्युस गर्नेछ, के उत्पादन गर्नेछ? पर्सिभरेन्स, त्यसले हाम्रो चरित्रलाई बनाउँछ भनेको छ। क्यारेक्टर हाम्रो चरित्रलाई निर्माण गर्छ, हामीलाई आशा दिलाउँछ, होइन? Character is built over a time through a godly discipline. अब चरित्र कसरी बनिन्छ त? एकैचोटि बनिन्छ हाम्रो चरित्र? बिस्तारी बिस्तारी हाम्रो चरित्र बनिन्छ। Takes time. कसरी? गडली डिसिप्लिनमा भएर, परमेश्वरको ईश्वरिक अनुशासनमा भएर, प्रार्थनामा भएर, वचनमा भएर, सङ्गतिमा भएर, प्रभुमा भएर, अनि गडली इन्फ्लुएन्स, ईश्वरिक प्रभाव, life experience of testing and trials, परीक्षा र सतावटभित्र भएर गएर त्यसले पनि तपाईँलाई र चुनौतीभित्र भएर गएर त्यसले पनि तपाईँलाई र मलाई पर्सिभरेन्समा लैजान्छ, हाम्रो क्यारेक्टरलाई बनाउँछ। चरित्र समयसँगै ईश्वरीय अनुशासन, ईश्वरीय प्रभाव र परीक्षा र परीक्षाहरूको जीवनका अनुभवहरू मार्फत निर्माण हुन्छ। आमेन। क्यारेक्टर, यी 10वटा सिद्धान्त, यी 10वटा सिद्धान्त चाहिँ तपाईँले र मैले बाइबलले सिकाएका यी सिद्धान्तहरू हामीले पालन गऱ्यौँ भने चाहिँ हामी सफलता र समृद्धिमा बढ्दै हामी जानेछौँ। सफलता, प्रशस्तता परमेश्वरको राज्यका प्रिन्सिपल्सहरू हुन्, यिनीहरू सिद्धान्तहरू हुन्। परमेश्वरको राज्यका सिद्धान्त सफलता र उन्नति र समृद्धि हुनुको लागि। कन्क्लुजनमा, अन्तमा अब challenge to live by kingdom principles, राज्यका सिद्धान्त अनुसार जीवन बिताउने चुनौती। Do you need to come in alignment of any of these 10 principles? आज सिकेको हामीले यी 10वटा प्रिन्सिपल्सहरू, सिद्धान्तहरू छन्। के तपाईँलाई यी 10 सिद्धान्तहरूमध्ये कुनै एकमा मिल्न गयो तपाईँको? यी सबै 10वटा सिद्धान्तहरू हामीले पालन गऱ्यौँ भने, यी 10वटा सिद्धान्त पालन गरेको चाहिँ बेस्ट हो, तर एउटा एउटा गर्दै हामीले पालन गऱ्यौँ भने हामी उन्नतिमा, सफलतामा, समृद्धिमा हामी बढ्दै जानेछौँ। आर्थिक स्वतन्त्रतामा पनि, अरू जीवनको क्षेत्रमा पनि, बुद्धिमा, ज्ञानमा, विश्वासमा, इमान्दारीमा हामी बढ्दै जानेछौँ। ल हुन्छ, प्रभुले तपाईँलाई र मलाई आशिष।